खास गरी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको उपसमिति निर्माण गरेर यसको पहिलो बैठक प्रारम्भ हामीले गरेका छौँ। अब यसका लागि म समितिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उपसमितिको संयोजकलाई आफ्नो कार्य प्रारम्भ भएकोमा बधाई दिँदै सफलताको शुभकामना पनि दिन चाहन्छु। अब हामीलाई थाहै छ यो विधेयक असाध्यै पेचिलो छ र सबैले आशा गरेको कहिले आउँछ भनेर प्रतीक्षारत भएको विधेयकको रूपमा यो विधेयक रहेको हुँदा हामीले 35 दिनको कार्ययोजना बनाएर काम सुरु गरेका छौँ। यसमा मैले दुईटा कुरा मात्रै भन्न चाहन्छु। जे विषयहरू सहज छन् त्यसलाई हामीले छिटो छिटो यति दफामा छलफल गऱ्यौँ भनेर केही सन्देशहरू पनि दिन जरुरी छ। जे विषयहरूमा अलि बढी हाम्रा संवादहरू आवश्यक हुन्छन् त्यसका लागि विषय सुरु गर्ने र संवादका लागि कहाँ कहाँबाट सहजीकरण गर्नुपर्छ त्यसको लागि पनि अब मैले खास गरी मन्त्रालयको हिसाबले गर्नुपर्ने कुरामा कहाँ मैले सहजीकरण गर्नुपर्छ त्यो कुरा थाहा पाइसके पछाडि मन्त्रालयको तर्फबाट त्यो सहजीकरण गर्नका लागि पनि म तयार छु भन्ने कुरा यहाँ राख्न चाहन्छु। र मैले देखेको भनेको चार पाँचवटा विषयलाई हामीले केही छलफल संवाद गर्नुपर्ने हुन्छ, नभए अरू विषयहरू समितिले जसरी हिजोदेखि नै अरू विधेयकहरूमा एउटा ढङ्गको सर्वसम्मति हिसाबले जाने हाम्रो एउटा प्रक्रिया छ, त्यही अनुसार हामी सहज हिसाबले जान सक्छौँ भन्ने लाग्छ। केही विषयहरूका सरोकारवालाहरूसँग बसेर पनि टुङ्ग्याउनु पर्ने विषयहरू हुन सक्छन्। त्यो सवालमा मन्त्रालयमै छलफल गर्न पर्यो भने पनि वा समितिले हामीलाई जे मार्गनिर्देशन गर्नुहुन्छ त्यो अनुसार मन्त्रालय अगाडि बढ्नका लागि तयार छ। र केही कुराहरू मन्त्रालयको तर्फबाट तयारी पनि गर्नुपर्ने हुन्छ। खास गरी शिक्षक सङ्गठनहरूसँग पटक पटक भएका संवादहरू छन् जुन मन्त्रालयले गरेको छ, त्यसलाई पनि हामीले यो विधेयकमा कसरी अङ्ग बनाएर जाने अथवा कसरी जाने भन्ने सन्दर्भमा केही कामहरू मन्त्रालयको तर्फबाट पनि तयारी गर्नुपर्नेछ, जुन तयारी हामीले अहिले पनि गरिरहेका छौँ। थप तयारी यहाँहरूकै छलफल पछाडि जे आवश्यक पर्छ त्यो हामी गर्नका लागि सदैव तत्पर छौँ भन्ने कुरा राख्न चाहन्छु। आज धेरै कुरा भन्नुभन्दा पनि उपसमिति, समिति र मन्त्रालयसँगको जुन सहकार्य समन्वयको कुरा छ त्यसमा मन्त्रालयले कहीँनिर पनि अप्ठ्यारो पार्ने छैन। हामीले हरेक ठाउँमा यहाँहरूको आवश्यकता, यहाँहरूले खोजेको कुरामा सदैव हामी उपलब्ध गराउनका लागि तयार हुन्छौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र बैठकमा पनि यहाँहरूले समय जति बेला राख्नुहुन्छ मन्त्रालयको तर्फबाट उपस्थिति हुने कुरामा कमी हुने छैन। सचिवज्यू, सहसचिवज्यू, उपसचिवज्यूहरू आउनुहुन्छ र म आफू पनि यहाँहरूलाई जति बेला आवश्यक पर्छ म आउँछु र हामी समन्वयमै रहनेछौँ भन्ने कुरा राख्न चाहन्छु। शुभकामना दिँदै मैले यति कुरा भने। धन्यवाद।